नर्भस सिस्टममा सुरुमा हामीले जान्नुपर्ने कुरा के त भन्दाखेरि न्युरोन है। सो न्युरोन तिमीहरूलाई के त what is neuron भनेर चाहिँ क्वेसन चाहिँ आउन सक्छ है। सो what is neuron भनेपछि structure and functional unit of के त नर्भस सिस्टम, सिम्पल छ। Okay, structural and functional unit of nervous system है। अब कुरा के छ त भन्दाखेरि अब फङ्सन अफ नर्भस सिस्टम, त्यो फङ्सन अफ नर्भस सिस्टमको कुरा लास्टमा गरौँ न, सुरुमा पार्ट्स अफ नर्भस सिस्टमतिर लागौँ है। सो टाइप्स अफ न्युरोन्सको कुरा पनि मैले अगाडि गरेको थिएँ, यो म लास्टमा गर्छु। ल आऊ। So parts of nervous system, पार्ट्समा चाहिँ के छ त, एउटा छ सेन्ट्रल नर्भस सिस्टम, अर्को चाहिँ के छ त पेरिफेरल नर्भस सिस्टम, अनि अर्को अटोनोमिक नर्भस सिस्टम है। Central nervous system, peripheral nervous system र अर्को autonomic nervous system. Peripheral nervous system को चाहिँ अटोनोमिक नर्भस सिस्टम है त। सो यतिवटा पार्ट छ। सो सेन्ट्रल नर्भस सिस्टमभित्र के के पर्छ त, ब्रेन र spinal cord. Spinal cord. Peripheral nervous सिस्टमभित्र के पर्छ त भन्दाखेरि ब्रेन र स्पाइनल कर्डबाट अराइज हुने नर्भ्सहरू पर्छ है। यसमा चाहिँ के पर्छ त, Spinal cord. Okay, so autonomic nervous system चाहिँ के त भन्दाखेरि अटोनोमिक नर्भस सिस्टम तिमीहरूको भिसेरल अर्ग्यान्सहरूमा है, भिसेरल अर्ग्यान्सहरूमा एक्सटेन्ड भएका जति पनि नर्भ्सहरू छन् है, नर्भ ग्याङ्ग्लियाजहरू छन्, हो यो सबै कुरा जो चाहिँ इन्भोलुन्टरी छ है, इन्भोलुन्टरी, भोलुन्टरी होइन कि इन्भोलुन्टरी छ, हो तिनीहरू चाहिँ कहाँ पर्छ त भन्दाखेरि अटोनोमिक नर्भस सिस्टममा पर्छ। सो हामी कन्टिन्युसली सेन्ट्रल नर्भस सिस्टमबाट सुरु गर्छौँ है त। सिएनएस यानि कि central nervous system. Central nervous सिस्टमको दुईटा पार्ट के के त, ब्रेन अर्को स्पाइनल कर्ड। सो ब्रेन र स्पाइनल कर्ड बारेमा हामी यहाँ थोरै कुरा गर्छौँ। सुरुमा ब्रेनको बारेमा कुरा गरौँ। ब्रेन एराउन्ड ब्रेनको वेट चाहिँ कति हुन्छ, 1.2 देखि 1.4 केजी हुन्छ है। वेट चाहिँ 4 केजी। यहाँ भनेका कुराहरू सम्झ र नोट्सहरू म त्यसै अनुसार प्रोभाइड गरिदिन्छु है। अनि it is protected by cranium है। वरिपरिको जो बोनी स्ट्रक्चर हुन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ, क्रानियम भन्छौँ है, क्रानियम। ओके, अब brain is covered by layer of brain हामीले पढ्छौँ मेनिन्जेस लेयर यानि कि कभरिङ लेयर है, यसलाई हामी के भन्छौँ त, मेनिन्जेस भन्छौँ। ल, यसलाई कसरी सम्झिने त, हामीले पिएडी प्याड भनेर सम्झिन्छौँ है त। प्याड भनेको भित्रपट्टि पी, बाहिरपट्टि D. Okay, D pad. So P for pia mater, innermost meninges है, it is the innermost meninges. Okay, अनि अर्को चाहिँ कुरा के छ त भने it is very vascular, it is highly vascular, it is highly vascular. अनि जो ब्रेनको सर्फेसमा एकदम के त टाइटली अथवा क्लोजली एडहेयर गरेको हुन्छ, त्यहाँ के त टाँसिएको हुन्छ। So it is closely adhere to brain tissue. Brain surface. It is the pia mater. And अब त्यसपछि ए फर के छ त? Arachnoid mater. So arachnoid mater भनेको त्यसपछिको जो मिडल वान है, it is the middle one. Okay, so arachnoid mater र पाया म्याटरको जो बिचको स्पेस छ नि, space between pia mater and arachnoid mater is known as subarachnoid space. Subarachnoid space. र अब मलाई भन, यो सबएराक्नोइड स्पेसमा के फिलअप भएको हुन्छ? के हुन्छ त? सेरेब्रो स्पाइनल फ्लुइड हुन्छ है, सेरेब्रो स्पाइनल फ्लुइड। सो ए भयो। अब D for dura mater, outer most, सबैभन्दा बाहिरपट्टिको लेयर भनेको ड्युरा म्याटर। ओके, सबैभन्दा बाहिरपट्टिको लेयर भनेको के त? ड्युरा म्याटर। एन्ड यो चाहिँ के त? स्कलको ठ्याक्कै तलपट्टि हुन्छ। ओके, स्कलको ठ्याक्कै तलपट्टि हुन्छ। So toughest layer, okay, toughest layer. And अर्को इम्पोर्टेन्ट कुरा के त भन्दा यो एराक्नाइड म्याटर र ड्युरा म्याटरको बिचको स्पेसलाई के भन्ने भन त? के भन्ने? के भन्ने? सबड्युरल स्पेस भन्ने है, सबड्युरल स्पेस है। सो यो कुरा चाहिँ के त सक्यो तिमीहरूको त्यसको कभरिङको कुरा यति नै हो। ओके, सो कभरिङमा तिमीहरूलाई मेनिन्जेसको बारेमा सर्ट नोट लेख है। सो मेनिन्जेसको बारेमा लेख भन्यो भने you can go through this information. Okay, so अब तल आऊ, सिएसएफ को कुरा छ, सिएसएफ को बारेमा पनि सोध्न सक्छ है, सिएसएफ को बारेमा लेख भनेर सोध्न सक्छ। Okay, right, short note on CSF, cerebrospinal fluid. So CSF को कुरा गर्ने हो भने सो पहिलो कुरा यो जो सिएसएफ छ, यो सिएसएफ कहाँ प्रड्युस हुन्छ त है, कहाँ कसले प्रड्युस गर्छ त? सो यसले चाहिँ के त यो तिम्रो भेन्ट्रिकलमा प्रड्युस हुन्छ, ल्याटरल भेन्ट्रिकल्सहरूमा होइन, थर्ड भेन्ट्रिकल फोर्थ भेन्ट्रिकल्सहरूमा के हुन्छ त प्रड्युस हुन्छ। र कहाँदेखि प्रड्युस हुन्छ त भन्दाखेरि एक्चुअली भन्यो भने they are produce from the choroid plexus है। लेख त, साइट अफ प्रोडक्सन कहाँ त? भेन्ट्रिकल अफ ब्रेन, ब्रेनको भेन्ट्रिकलमा के हुन्छ त यिनीहरूको प्रोडक्सन हुन्छ। र केबाट सिक्रेट हुन्छ? एक्चुअलीमा they are secreted from anterior and posterior choroid plexus. Or what is choroid plexus? त्यो अहिले कुरा छोडिदियो है, पछि म पढाउँछु तिमीहरूलाई यदि एडभान्सको कुरा है। सो यो चाहिँ सुरुमा सिक्रेसनको कुरा भयो। नाउ को फङ्सन है, सिएसएफ को फङ्सन चाहिँ सोध्न सक्छ है, ख्याल गर। फङ्सन पहिलो चाहिँ के हुन सक्छ त भन्दाखेरि सिएसएफ ले चाहिँ एज अ कुसनको रूपमा अथवा सक एब्जर्बरको रूपमा, जस्तै मानव तिम्रो टाउकोमा चोट लाग्यो, त्यो टाउकोमा चोट लाग्ने जो डाइरेक्ट हिट छ नि सिधै ब्रेनमा चाहिँ लाग्न दिँदैन क्या, एज अ के त कुसनको रूपमा त्यसले काम गर्न सक्छ।
ओके, कुसनको रूपमा। सो लेख, fluid act as cushion and shock absorber. Okay, एउटा हो। दोस्रो कुरा के हुन्छ त भन्दाखेरि it provide बायोन्सी है, it provide बायोन्सी। अब हेर त, हाम्रो कति त 1.2 देखि 1.4 केजीको ब्रेन छ, टाउकोमा लग्न त भारी हुन्छ नि त। एकदेखि होइन, करिब 1 देखि 1.5 केजीको सामान तिमीले टाउकोमा बोकेर हिँडिरहेछौ भने भारी त हुन्छ। सो लेख, it provide बायोन्सी है, it provide brain, ब्रेनलाई के त बायोन्सी प्रोभाइड गर्छ, जसको कारणले गर्दा सो ब्रेन चाहिँ हल्का के त लेस वेट हुन जान्छ, हामीलाई सजिलो भयो नि त। ओके, यो भयो। अर्को कुरा चाहिँ के छ त भन्दाखेरि ब्रेनमा होइन, ब्रेनमा के हुन्छ, ब्लड ब्रेन ब्यारियर हुन्छ है, ब्लड ब्रेन ब्यारियर हुन्छ। त्यो कुरा के छ, सबै कुराहरू डाइरेक्टली चाहिँ के हुँदैन त भन्दाखेरि ब्रेनसँग सबै कुराहरू डाइरेक्टली रिच आउट हुन सक्दैन। सो यसले चाहिँ के त भन्दाखेरि जो फुड मेटेरियल्स है, जो वेस्टहरू हुन्छ, ग्यासेसहरू हुन्छ, यो कुराहरूलाई के त एक्सचेन्ज गर्ने एउटा यो मिडियम भनिदिन्छ कि। So there is blood brain barrier. So blood brain barrier भएको कारणले गर्दा सबै कुराहरू जसरी तिमीहरूको हातको नाकको सेलहरूले जसरी खानेकुराहरू डाइरेक्टली लग्न सक्छ है, अथवा वेस्टहरू डाइरेक्टली ड्रेन गर्न सक्छ, त्यसरी ब्रेनले सक्दैन। सो त्यसको के चाहिन्छ त भन्दाखेरि सेरेब्रोस्पाइनल फ्लुइड एज अ मिडियमको रूपमा काम गर्छ। It act as medium for exchange of food material, gases, waste product. Okay, यो भयो। त अर्को चाहिँ के त भन्दाखेरि यति कुरा के बुझ भने हाम्रो ब्रेनमा एउटा सर्टेन प्रेसर हुन्छ है, त्यसलाई हामी के भन्छ, इन्ट्राक्रानियल प्रेसर भन्छ। त्यो मेन्टेन गर्न पनि यसले हेल्प गर्छ। So it helps to maintain uniform pressure inside the cranium है। सो यो चाहिँ के भयो त, सिएसएफ को बारेमा तिमीहरूले यति कुराहरू चाहिँ जान्नु पर्यो, साइट कहाँ हुन्छ र फङ्सन के के हो भन्ने कुरा थाहा पाउनु पर्यो है। यहाँसम्म क्लियर छ? म अगाडि बढ्दा हुन्छ? हेलो हेलो हेलो, अगाडि बढ्दा हुन्छ म? हुन्छ है, बुझिरहेछ नि? Okay, good. So brain, यो ब्रेनलाई चाहिँ हामीले तीन भागमा डिभाइड गर्छौँ है। यो ब्रेन छ, सपोज मान this is a brain, this is a brain है। यो ब्रेनलाई चाहिँ मैले तीन भागमा डिभाइड गर्न सक्छु। ओके, सो मैले तिनवटा कलर यहाँ बनाएँ नि। सो फर्स्ट पार्ट भनेको fore brain, fore brain. So fore ब्रेनभित्र के पर्यो त भन्दाखेरि मेनली दुईटा कुरा सम्झ्यो तिमीहरूले। एउटा सम्झ्यो सेरेब्रम, अर्को सम्झ्यौ डायनसेफालोन, सेफालोन।
दोस्रो पार्ट भनेको मिड ब्रेन, मिड ब्रेनभित्र मिड ब्रेन मात्र पर्छ भने तेस्रो सम्झ्यो के त? हाइन्ड ब्रेन। र यो हाइन्ड ब्रेनभित्र के के पर्ने भयो त? पोन्स, मेडुला, सेरेबेलम। ल हेर, सो यहाँबाटमा तिमीहरूलाई इक्जाम पोइन्ट अफ भ्यूबाट एकदम इम्पोर्टेन्ट भनेको सेरेब्रम, मेडुला, सेरेबेलम, यति तिनवटा चाहिँ एकदम धेरै इम्पोर्टेन्ट छ according to your exam point of view है। सो अब सुरु गरौँ के त? सेरेब्रमबाट सुरु गरौँ है। ओके, सेरेब्रमबाट सुरु गरौँ। अल्फ्याक्टरी बल्ब पनि हुन्छ, त्यो अल्फ्याक्टरी लोब्स, त्यो अल्फ्याक्टरी लोब्सलाई चाहिँ हामी अहिले यहाँ डिस्कस चाहिँ गर्दैनौँ। ओके, ल, सो सेरेब्रम, ल हेर, सो सेरेब्रम भनेको it's the largest and most complex part of brain. Okay, cerebrum भनेको एकदम सबैभन्दा लार्जेस्ट ब्रेनै यही हो है, लार्जेस्ट पार्ट नै यही हो। So largest part, okay, largest part. अब कुरा के छ भन्दाखेरि सेरेब्रमको दुईटा पार्ट हुन्छ, दुईटा हेमिस्फियर हुन्छ है, दुईटा हेमिस्फियर हुन्छ। So it is divided by a longitudinal fissure into right and left cerebral hemisphere है, राइट र लेफ्ट सेरेब्रल हेमिस्फियर डिभाइड गरेर हुन्छ एउटा लङ्गिट्युडनल फिसर, ठिक छ। फिसर लङ्गिट्युडनल फिसरभित्र के हुन्छ भने एउटा thick band of nerve fibers हुन्छ, जसलाई हामी के भन्छौँ? कर्पस क्यालोजोम भन्छौँ है, कर्पस क्यालोजोम भन्छौँ। ओके, लेख त, डिभाइडेड इन्टु टू, टू भनेको राइट र left cerebral hemisphere. Hemisphere by longitudinal fissure, longitudinal fissure. र यो लङ्गिट्युडनल फिसरमा है, लङ्गिट्युडनल फिसरमा there is a thick band of nerve fibers, जसलाई हामी के भन्छौँ? कर्पस क्यालोजोम भन्छौँ है। यो लङ्गिट्युडनल फिसरमा के हुन्छ? थिक ब्यान्ड अफ, ल यसरी गरौँ न, ल हेर त, सपोज मान, ल मैले ब्रेनलाई यसरी काटेर बनाएँ है मैले, ल यस्तो बनाएँ। ओके, सो हेर त, this is right hemisphere, this is left hemisphere and this is longitudinal fissure. यो छ नि यो fissure, this is longitudinal fissure, longitudinal fissure. अनि यो लङ्गिट्युडनल फिसर ठ्याक्कै यहाँ बिचमा चाहिँ के हुन्छ त भन्दाखेरि there is a thick band of nerve fibers है, जसले चाहिँ यो राइट हेमिस्फियर र लेफ्ट हेमिस्फियरलाई के त कनेक्ट गरेर राखेको हुन्छ। ओके, जोइन गरेर राखेको हुन्छ इन्टरनल्ली राइट हेमिस्फियर र लेफ्ट हेमिस्फियर। जस्तै मान राइट हेमिस्फियरले के काम गर्छ र लेफ्ट हेमिस्फियरले के काम गर्छ एकअर्कालाई थाहा त हुनु पर्यो नि त होइन। तिमीले भन्छौ नि ल राइट साइडकोले लेफ्ट साइडको पार्टको कन्ट्रोल गर्छ, लेफ्ट साइडकोले राइट पार्टको राइट साइड अफ बडीलाई कन्ट्रोल गर्छ भनेर भन्छौ। सो त्यो कसरी थाहा हुन्छ त भन्दाखेरि there is a connection है, र यो कनेक्सन पोइन्ट अथवा नर्भ फाइबर्सको जो एउटा जङ्सन छ त्यो चाहिँ के हो त? कोर्पस क्यालोसम है। ओके, कर्पस क्यालोजम। ल एउटा फिगर हेरौँ न कर्पस क्यालोजमको है त। ल रुक त। यो कर्पस क्यालोजममा म एकदम धेरै किन उ गरिरहेको छु भन्दाखेरि यो कर्पस क्यालोजमको बारेमा तिमीहरूलाई सोध्न चाहिँ सक्छ कि है। ल, यो फिगर देखिरहेको छौ अगाडि? हेर त, यो फिगर देखिरहेको छौ? This is right hemisphere, this is left hemisphere. र यो बिचमा जो थिक ब्यान्ड छ यो, this is known as corpus callosum है। Okay, this one is corpus callosum, corpus callosum. ल, यो पनि भयो। हो, यति भइसकेपछि हामी अगाडि बढ्छौँ। अब यो भयो। सो लोब्स अफ सेरेब्रम है, लोब्स अफ सेरेब्रम, सेरेब्रम पढौँ है त। यहाँ हेर त, लोब्स अफ सेरेब्रममा तिमीहरूले लोब्स अफ सेरेब्रम जानुभन्दा अगाडि जहिले पनि के बुझ्नु पर्यो भन्दाखेरि यो जो ब्रेन देखिरहेको छौ, यो ब्रेनमा तिमीहरूले कस्तो खालको पार्ट्सहरू देखिरहेको छौ भन्दाखेरि यहाँ हेर त, just I will try to highlight है। यहाँ हेर त, ल, यो माथि उठेको पार्ट भएर अनि यो डिप्रेस्ड पार्ट तल, यो डिप्रेस्ड पार्ट भयो, फेरि यो माथि उठेको पार्ट भयो, फेरि डिप्रेस पार्ट भयो, फेरि उठेको पार्ट भयो, होइन? सो कुरा के छ त भन्दाखेरि यस्तो उठेको पार्टलाई हेर त, यसरी उठेको छ, डिप्रेस छ, उठेको छ, डिप्रेस छ, उठेको छ, डिप्रेस छ, उठेको छ, डिप्रेस छ। सो यो उठेको पार्टलाई हामी के भन्छौँ त भन्दाखेरि एउटालाई गाइरस भन्छौँ भने योलाई के भन्छौँ त? सल्कस भन्छौँ है। के भन्छौँ त? सल्कस भन्छौँ। उठेको पार्टलाई के भन्छौँ? गाइरस भन्छौँ भने र दबेको पार्टलाई चाहिँ के भन्छौँ त? सल्कस भन्छौँ है, सल्कस भन्छौँ। त अब लोब्स अफ सेरेब्रम, अब यहाँ हेर, लोब्स अफ सेरेब्रममा हामीले के थाहा पाउनु पर्यो भने there are सल्कसको बारेमा थाहा पाउँ है। एउटा के त प्याराइटल लोब छ, अनि अर्को छ फ्रन्टल लोब छ, टेम्पोरल लोब छ, अक्सिपिटल लोब छ, चारवटा लोब छ, फोर लोब्स। अनि त्यसपछि यिनीहरूलाई सेपरेट गर्ने सल्कसको बारेमा थाहा हुनुपर्छ। त्यो कुन कुन लोब्स छ त? एउटा फ्रन्टल लोब, अनि अर्को छ के त प्याराइटल लोब, अर्को टेम्पोरल लोब, अनि अर्को के छ त अक्सिपिटल लोब है, अक्सिपिटल लोब। अब यहाँ आऊ, म फिगर बनाउँछु, ट्राई गर्छु अलि राम्रो खालको फिगर बनाउनुलाई। यहाँ आएर त this is a brain है, this is a brain. So अब यो ब्रेनलाई चाहिँ यहाँ लोबहरूमा यसो मिलाएर डिभाइड गरौँ है त। ओके, यो भइहाल्यो। एन्ड there is यो भयो। सो यहाँ चाहिँ यसरी मैले चारवटा लोबहरू छन्। यो अगाडिको फ्रन्टल लोब, यो बिचको चाहिँ के भयो त प्याराइटल लोब, अनि यो चाहिँ के भयो त टेम्पोरल लोब, एन्ड पछाडिपट्टिको जो यो छ this is occipital lobe है। सो मैले यहाँ लेखिदिन्छु, this is frontal lobe, parietal lobe, this is temporal lobe and this is occipital lobe. So यतिवटा लोब्सहरू छन्। अब सल्कसको बारेमा कुरा गर्छु म। हेर त, प्याराइटल लोब र फ्रन्टल लोबलाई सेपरेट गर्ने सल्कसको नाम हो के त? सेन्ट्रल सल्कस है, सेन्ट्रल सल्कस। ल हेर, यो देखिरहेको छौ, this is central sulcus है, जसले चाहिँ प्याराइटल लोब र फ्रन्टल लोबलाई के त सेपरेट गर्छ। अर्को छ के त ल्याटरल सल्कस है। जो ल्याटरल सल्कसले के गर्छ त भन्दाखेरि फ्रन्टल लोब र टेम्पोरल लोबलाई के गर्छ त सेपरेट गर्छ है। ल्याटरल सल्कस, यो ल्याटरल सल्कस। एन्ड यो पछाडिपट्टिको जो सल्कस छ नि, यसले चाहिँ के त प्याराइटल लोब र अक्सिपिटल लोबलाई सेपरेट गर्छ। This is known as parieto occipital lobe, occipital sulcus है, सल्कस। सो तिनवटा sulcus, central sulcus, lateral sulcus र प्याराइटो अक्सिपिटल सल्कस। ओके, यो सक्यो, यति नै। नाउ अब हामी के त एरिया अफ सेरेब्रमतिर लागौँ। Area of cerebrum. So area of सेरेब्रममा के छ त भन्दा there are many various areas, चाहिँ मोटर एरिया छ हैन, सेन्सरी एरिया छ, अनि त्यहाँदेखि त्यसपछि भिजुअल एरिया छ, अल्फ्याक्टरी एरिया छ, टेस्ट एरिया छ, स्पिच एरिया छ है। सो यी सबै के त these are the areas of cerebrum. Okay, so यसलाई चाहिँ हामीले कसरी लेख्न सक्छौँ त? यहाँ आएर म टक्क फिगर बनाउँछु, एरियालाई म लोकलाइज गर्छु। This is the brain. यो पार्ट हेर त, यसरी मैले प्याराइटल एरियामा यसरी एउटा एरिया बनाएँ है, एउटा एरिया बनाएँ। ठ्याक्कै योभन्दा अगाडि मैले पिङ्क कलरको एउटा अर्को एरिया बनाएँ, ठिक छ, अर्को एरिया बनाएँ। नाउ त्यसपछि मैले ग्रिन उसले ब्लू कलरले अर्को एरिया बनाएँ एन्ड त्यसपछि मैले त्यस्तै गरी अर्को एरिया यहाँ बनाएर त यो this area, यो एरिया बनाएँ है, यो। अनि त्यसपछि यसलाई आएर सो ठ्याक्कै यो मोटरभन्दा अगाडिपट्टिको एउटा हुन्छ this area, pre motor area भन्छ यसलाई है, प्री मोटर एरिया। एन्ड अगाडिपट्टि ल यहाँनिर हेर, यो एरिया, this area, this area, अनि फाइनल्ली अगाडिपट्टिको एरिया हुन्छ यो एरिया, यो एरिया। सो यतिवटा एरियाहरूलाई मैले के गरेर आएँ त यहाँ हाइलाइट गरेँ। अब यहाँ पढौँ है त। सो यो पछाडिपट्टिको एरिया जो अक्सिपिटल लोबमा छ यसलाई हामी के भन्छौँ त भिजुअल एरिया, भिजुअल एरिया। अनि यो टेम्पोरल लोबमा भएको कानपट्टिकोलाई के भन्छौँ त यसलाई हामी भन्छौँ अडिटरी एरिया, सुन्न सक्ने है, अडिटरी एरिया। सो यो बिचमा छ नि यसलाई चाहिँ हामी के भन्छौँ त सेन्सरी एरिया भन्छौँ, सेन्सरी एरिया है। अनि यो जो सेन्सरी भन्दा हल्का अगाडिकोलाई के भन्छौँ त मोटर एरिया है, मोटर एरिया। अनि त्यहाँदेखि यो मोटरभन्दा अगाडिपट्टिकोलाई हामी भन्छौँ प्री मोटर एरिया है, प्री मोटर एरिया। र यो अगाडिपट्टि फ्रन्टल लोबमा भएकोलाई के भन्छौँ फ्रन्टल एरिया है, फ्रन्टल एरिया। र फाइनली यसलाई हामी के भन्छौँ त भन्दाखेरि मोटर स्पिच एरिया है, त्यसलाई के भन्छ? Motor speech area. ल, these are the area of cerebrum है। कुन कुन एरियाहरू जो छ सेरेब्रल कर्टेक्सको, यो एरियाहरू मैले यहाँ देखाइदिएँ। ठिक छ, म अगाडि बढ्दा हुन्छ? हेलो, कुरा बुझिरहेछ नि है यहाँ भएको भाइ बहिनीहरूले? आज हल्का बोरिङ भयो जस्तो छ। रकिबा हल्का बोरिङ भयो है रकिबा, रकिबा परवीन। ल केही भएन। सो यहाँ हेर त, this is pre motor area, frontal area है, motor speech area. Okay, so यो जति पनि एरियाहरू छ and this motor area, so यति जति पनि हाइलाइट गरेँ नि मैले, सो यो एरिया चाहिँ कहाँ पर्यो त भन्दाखेरि यो एरिया चाहिँ कहाँ पर्यो त? फ्रन्टल लोबमा पर्यो है। यति सबै जति पनि छ नि यो सबै, ल सुन सुन, केही फरक पर्दैन, सबै सधैँभरि अब मेटेरियल भइहाल्छ भन्ने छैन नि त। आज अलिक अपरझट गर्नु पर्यो, म यसलाई रिभिजन गराइहाल्छु नि। फ्रन्टल लोबमा छ है। सो अर्को के छ त भन्दा हेर त, सेन्सरी एरिया। जो सेन्सरी एरिया छ, यो सेन्सरी एरिया चाहिँ कहाँ पर्यो त? प्याराइटल लोबमा पर्यो, प्याराइटल लोबमा पर्यो। र त्यसपछि यो हेर त, हजुर हेलो, अडिटरी एरिया केसमा पर्यो त? टेम्पोरल लोबमा पर्यो है, टेम्पोरल लोबमा। र फाइनली जो भिजुअल एरिया छ त्यो कहाँ पर्यो त? असिपिटल लोबमा पर्यो है, असिपिटल लोबमा पर्यो। ठिक छ। So these are the area of cerebrum and this is finished now. Okay, so यति भइसकेपछि अब हामी चाहिँ सिधै डायनसेफलोनमा त्यति धेरै क्वेसन चाहिँ सोधेको पाइँदैन होइन। सो इपिथालामस, थ्यालामस, हाइपोथ्यालामस। सो मेनली चाहिँ यसको लागि टेस्टको लागि चाहिँ के हुन्छ भन्दाखेरि टेस्टको लागि चाहिँ तिम्रो यहाँनिर ठ्याक्कै टेम्पोरल लोब नजिकै हुन्छ है। सो टेम्पोरल लोब नजिकै हुन्छ। सो त्यसमा चाहिँ के हुन्छ त? टेस्ट एरिया हुन्छ है। ओके, टेस्ट एरिया है, टेस्ट एरिया। अनि स्मेल एरिया पनि तिम्रो कहाँ हुन्छ त भन्दाखेरि अल्फ्याक्ट्री एरिया भनेको पनि टेम्पोरल लोबमै हुन्छ है त। यो पनि भयो। अब चाहिँ हामी त्यसको कुरा गरौँ त भन्दा भेन्ट्रिकल्सको कुरा गरौँ है। सो भेन्ट्रिकलको कुरा गर्ने हो भने सो there are all together कतिवटा भेन्ट्रिकल हुन्छ? फोरवटा भेन्ट्रिकल हुन्छ है, फोरवटा भेन्ट्रिकल हुन्छ, दुईटा ल्याटरल भेन्ट्रिकल, एउटा थर्ड, अर्को फोर्थ भेन्ट्रिकल है त। सो भेन्ट्रिकल भनेको के हो त? Empty space in brain parenchyma where there is flow of CSF है। सो भेन्ट्रिकल भनेको they are the empty space in the brain parenchyma जहाँ चाहिँ के त CSF को फ्लो हुन्छ, त्यसलाई हामी के भन्छौँ? भेन्ट्रिकल्स भन्छौँ है। ओके, भेन्ट्रिकल्स कतिवटा छ त? फोर भेन्ट्रिकल्स। के के?
Two lateral ventricle है, ल्याटरल भेन्ट्रिकल, वान चाहिँ थर्ड भेन्ट्रिकल र अर्को चाहिँ के त वान फोर्थ भेन्ट्रिकल हो। यतिवटा भेन्ट्रिकलहरू हुन्छ है। त्यो सिम्पल छ। सो यो भयो। ल अब यहाँ हेर। सो यहाँ चाहिँ यो भेन्ट्रिकलको कुरा गर्ने हो भने ल हेर त, दुईटा भेन्ट्रिकल, यो एउटा भेन्ट्रिकल भयो, यो एउटा ल्याटरल भेन्ट्रिकल भयो, ठिक छ, ल्याटरल भेन्ट्रिकल भयो। सो now यहाँ हेर, स्मल इरेजर गर्छु मैले, हेर हेर यहाँ राम्रोसँग हेर है। And this one is third ventricle, this one is third ventricle, this one is third ventricle, and finally this one is fourth ventricle है। यो फोर्थ भेन्ट्रिकल हो, सपोज मान फोर्थ भेन्ट्रिकल हो। ल हेर त, यतिवटा भेन्ट्रिकल हुन्छ। These are the lateral ventricle. यो पनि ल्याटरल भेन्ट्रिकल, यो पनि ल्याटरल भेन्ट्रिकल है। यो चाहिँ के त third ventricle and this is fourth ventricle है, फोर्थ भेन्ट्रिकल। सो ल हेर त, सो यो lateral ventricle, two lateral ventricle चाहिँ के त थर्ड भेन्ट्रिकलमा ओपन हुन्छ र यो ओपन हुने यो पुवालको नाम के हो त भन्दाखेरि फोरामेन अफ मोन्रो है, फोरामेन अफ मोन्रो। So foramen of Monro कहाँ प्रेजेन्ट हुन्छ भनेर तिमीहरूलाई यदि एमसिक्यूमा सोध्यो भने के भन्नु पर्यो तिमीहरूले? ल्याटरल भेन्ट्रिकल र थर्ड भेन्ट्रिकलको बिचमा हुन्छ भन्ने भन्नु पर्यो है। ठिक छ, ठिक छ। सो अब थर्ड भेन्ट्रिकल र फोर्थ भेन्ट्रिकलको बिचमा एउटा के हो त कनेक्सन बनाउने एउटा के हुन्छ, डक्ट हुन्छ है। यसलाई के भन्छ त कि डक्ट अफ सिल्भियस भन्छ है, डक्ट अफ सिल्भियस, सिल्भियस अथवा आइटिर पनि भन्छ है। सो यो चाहिँ के भयो त भेन्ट्रिकलको। अब यदि क्वेसन सोधिहाल्यो भने तिमीहरूलाई ल भेन्ट्रिकलबाट क्वेसन सोधिहालौँ न त भनेर यदि सोधिहाल्यो भने एमसिक्यूमा तिमीले यो जान्नु पर्यो है। ल यो भयो। अब फङ्सनको कुरा गरौँ है, फङ्सनको कुरा गरौँ। फङ्सनको कुरा गर्ने हो भने सेरेब्रमको फङ्सन, सेरेब्रमको फङ्सन त कति छ कति छ है। सेरेब्रमको फङ्सन किन भन्दाखेरि write down the function of cerebrum. So what are the function of cerebrum? सेरेब्रमको function के हो त भन्दाखेरि पहिलो कुरा मेन सेन्ट्रल गभर्निङ सेन्टर नै यही हो के है। सो कुनै पनि कन्सियस एक्टिभिटीको कन्ट्रोलिङ सेन्टर भनेकै के हो त सेरेब्रम हो। जस्तै के त इन्टेलिजेन्स, मेमोरी होइन, फिलिङ, इमोसन सबै। अनि जति पनि भोलुन्टरी एक्सन हुन्छ नि, भोलुन्टरी एक्सन, त्यसको साइट पनि के हो त यही हो है। जति पनि छ सबै भोलुन्टरी एक्सन चाहिँ सबै यहीँबाट आउँछ। ओके, सो सिम्पल छ। सेरेब्रमको तिमीहरूले फङ्सन चाहिँ आफूले लेख्न सक्छौ है, धेरै गाह्रो केही पनि छैन। सो अगाडि बढौँ। अब अरू म कतै केही नगरिकन म सिधै के कुरा गर्छु त भन्दाखेरि सेरेबेलमको कुरा गर्छु है। ओके, ठिक छ, सेरेबेलमको कुरा गर्छु। सो सेकेन्ड लार्जेस्ट पार्ट भनेकै cerebellum, second largest part, and it is also known as little brain, छोटा दिमाग भन्छ नि, छोटा दिमाग, त्यो चाहिँ यसैलाई भन्छ लिटल ब्रेन। ओके, सो सेरेबेलमको यदि तिमीहरूले पार्ट्सहरू हेर्छौ भने ल रुक है, थोरै देखाइदिन चाहन्छु।
ल, यो स्क्रिन देखिरहेको छौ तिमीहरूले? फोटो देखिरहेको छौ? देखिरहेको छौ है। सो यहाँ हेर त। सो तिमीहरूको लेभलमा तिमीहरूले जस्ट के थाहा पाउनु पर्यो त भन्दाखेरि सेरेबेलमको दुईटा हेमिस्फियर हुन्छ है, दुईटा हेमिस्फियर हुन्छ, एउटा चाहिँ राइट हेमिस्फियर, अर्को चाहिँ लेफ्ट सेरेबेलार हेमिस्फियर हुन्छ। अनि बिचमा चाहिँ के हुन्छ त? भर्मिस हुन्छ है। बिचको पार्टलाई चाहिँ हामी भर्मिस भन्छौँ भने two lateral lobes called cerebellar hemisphere है, सेरेबेलार हेमिस्फियर। सो यसको चाहिँ टु ल्याटरल लोब हामी के भन्छौँ? सेरेबेलार है, सेरेबेलार हेमिस्फियर। अनि त्यसपछि एउटा चाहिँ one central part जसलाई चाहिँ हामी के भन्छौँ त? भर्मिस भन्छौँ, भर्मिस है। यो पार्ट छ नि, this part, this is vermis. Okay, यो भयो। अब इन्टरनल्ली कस्तो हुन्छ त? इन्टरनल्ली है, इन्टरनल्ली यसलाई हेर्न सकिन्छ। ल ल, यो फिगर देखिरहेको छौ? देखिरहेको छौ है। ल हेर त, there is a tree like appearance internally. यहाँ हेर त, इन्टरनल्ली यसको ट्री लाइक एपियरेन्स हुन्छ, व्हाइट म्याटर र ग्रे म्याटरको ट्री लाइक एपियरेन्स हो। यसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि आर्बोर भिटे भन्छौँ है, arbor vitae. So internally the cerebellar hemisphere has branching tree-like white matter called arbor vitae, surrounded by a sheath gray matter. अब हेर त, यसमा जुम गरेर म देखाउँछु। ल हेर, यो भित्रपट्टिको जो पार्ट छ नि, यो चाहिँ के भयो त? व्हाइट म्याटर भयो है। भित्रपट्टिको के त? व्हाइट म्याटर भयो भने यो जो बाहिरपट्टिको जो सराउन्डिङ छ त्यसलाई चाहिँ के भन्छौँ त? ग्रे म्याटर है, ग्रे म्याटर हो। यो भित्रपट्टिको जो ट्री लाइक व्हाइट म्याटर छ नि, त्यसैलाई हामी के भन्छौँ त? आर्बर भिटे भन्छौँ है। सो अर्को एउटा पोइन्ट के लेख्नु पर्यो त भन्दाखेरि इन्टरनल्ली है tree like white matter is present known as arbor vitae, surrounded by के त? Sheath of grey matter, grey matter है। यो चाहिँ के भयो त? आर्बर भिटेको कुरा गऱ्यौँ। सो सेरेबेलमको यति स्ट्रक्चर जान्यो भने मोर देन इनफ। अब यसको फङ्सन, मेन कुरा सोध्ने भनेको सेरेबेलमको फङ्सन है। सेरेबेलमको फङ्सन। सो सेरेबेलमको फङ्सन जति पनि के त भन्दाखेरि बडी मुभमेन्ट, इक्विलिब्रियम र पोस्चरको कन्ट्रोल, यो जति पनि छ यो सबै कसले गर्ने हो त? सेरेबेलमले गर्ने है। अनि अर्को इन्भोलन्टरी रिफ्लेक्स एक्सन्सहरू जति पनि छ स्केलेटल मसलको, लाइक तिमीहरूको कस्तो हुन्छ भन्दाखेरि कुनै चिजलाई इन्भोलन्टरीली कन्ट्रोल गर्नु तिमीहरूलाई थाहा हुँदैन नि त, सबै कुराहरू सबै कुरा तिमीहरू भोलिन्टरी गरिरहेको हुँदैन होइन। इन्भोलन्टरी जति पनि एक्सनहरू हुन्छ, भोलिन्टरी एक्सनहरू सबै सेरेब्रमले गर्छ भने इन्भोलन्टरी एक्सनहरू जति पनि छ त्यो चाहिँ कति सेरेबेलमले के गर्छ त? कन्ट्रोल गर्छ। सो फङ्सनको कुरा गर्ने हो भने coordinate muscular body movement है। अर्को control the posture है, कन्ट्रोल the posture. त्यसपछि अर्को चाहिँ control the reflex action of skeletal muscle activity, control the reflex action of skeletal है लेटल मस्कुलर एक्टिभिटी, एमए लेखी मस्कुलर एक्टिभिटी। अब यसमा मेन कुरा के छ त भन्दाखेरि जब अल्कोहल खान्छ नि कोही मान्छेले, अल्कोहल खान्छ नि, त्यसले एफेक्ट कहाँ गर्छ त? सेरेबेलममा गएर एफेक्ट गर्छ। सो सेरेबेलममा गएर एफेक्ट गरिसकेपछि त्यसको पोस्चर ठिक ठाउँमा हुँदैन कि, यता लरी र बरी लरी र बरी गर्न थाल्छ है, लरीबरी खेल्न थाल्छ। सो यो चाहिँ के हो त? सेरेबेलममा एक्ट गर्ने भएकाले गर्दा it might be asking यो एमसिक्यू। सो यो कुरा पनि मैले भनिदिइहालेँ है। ठिक छ, म अगाडि बढ्दा हुन्छ? लु भन, अगाडि बढ्दा हुन्छ कि हुँदैन? हुन्छ है, हुन्छ, ओके ओके ओके। हस्। ल यो चाहिँ के भयो त उसको कुरा। अब अर्को मेन पार्ट भनेको के छ त? मेडुला अब्लङ्गटा, मेडुला अब्लङ्गेटा है, medulla oblongata. So medulla oblongata is very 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 much important part है, very important part. Okay, so medulla oblongata हेर त, माथिपट्टि के हुन्छ त? पोन्स भयो, माथिपट्टि पोन्स भयो, त्यसपछि मेडुला आउँछ, अनि तलपट्टि के हुन्छ? स्पाइनल कर्ड हुन्छ। त यो के भयो त? पोन्स भयो एन्ड this is medulla भयो एन्ड तलपट्टि के त? Spinal cord, spinal cord. त्यो यहाँबाट तिमीले के बुझ्न सक्छौ त भन्दाखेरि it lies between the pons varolii and spinal cord है, स्पाइनल कर्ड यो कुरा भयो। एन्ड अर्को कुरा चाहिँ के छ त भन्दाखेरि यो चाहिँ स्पाइनल कर्डसँग त कन्टिन्युस छ है, कन्टिन्युस छ। अब मेन कुरा यसमा मेडुला अब्लङ्गटामा तिमीहरूले के थाहा पाउन सक्छौ भन्दाखेरि जति पनि तिमीहरूलाई म पढाउँछु के त रेस्पिरेटरी सेन्टर है, रेस्पिरेटरी सेन्टर ओके, अथवा कार्डियक सेन्टर है, सेन्टर, अनि अर्को मैले अब अरू सेन्टरहरू पनि हुन्छ जस्तै कफ सेन्टर, यो सबै कहाँ हुन्छ त भन्दा मेडुला अब्लङ्गटामा हुन्छ कि। त्यसैले मेडुला एकदम धेरै इम्पोर्टेन्ट छ है, मेडुला अब्लङ्गटा एकदम धेरै इम्पोर्टेन्ट छ। अर्को छ भ्यासोमोटर सेन्टर है, भ्यासोमोटर सेन्टर सबै मेडुला अब्लङ्गटामा हुन्छ, त्यसले एकदम धेरै इम्पोर्टेन्ट छ। अनि अर्को कुरा चाहिँ जस्तै मान तिम्रो रेस्पिरेसन भयो, जस्तै तिमीले स्निजिङ गर्यौ, कफिङ गर्यौ, यो सबै कन्ट्रोल कसले गर्छ त? मेडुला अब्लङ्गटाले कन्ट्रोल गर्छ है, मेडुला अब्लङ्गटाले कन्ट्रोल गर्छ। सो ओके, फङ्सनमा त तिमीले लेख्न सक्छौ नि त होइन। अब त यसमा जस्ट फङ्सन तिमीहरूलाई मैले ऊ बेसिसमा मात्र पढाइरहेको छु है बा, एकदम धेरै हाइफाई केही पनि पढाएको छैन मैले, जस्ट तिमीहरूको थोरोली तिमीहरूको जो सिलेबस हुन्छ त्यो सिलेबस अनुसार मात्र गइरहेको छु है। सो फङ्सनको कुरा गर्ने हो भने it is a center of vital activities है, भाइटल एक्टिभिटिज जस्तै के भन्ने त रेस्पिरेटरी सेन्टर, कार्डियाक सेन्टर है, भ्यासोमोटर सेन्टर। अब अर्को चाहिँ के हुनसक्छ भने कम्प्लेक्स एक्टिभिटिज जस्तै हार्ट एक्सन, यसले कन्ट्रोल गर्ने के हार्ट एक्सन भइहाल्यो। अनि अर्को चाहिँ रेस्पिरेसन कन्ट्रोल गर्छ। अर्को चाहिँ के कन्ट्रोल गर्न सक्छ? स्निजिङ कन्ट्रोल गर्न सक्छ। अर्को कफिङ कन्ट्रोल गर्न सक्छ है। सो यो सबै कुराहरू कन्ट्रोल चाहिँ कसले? मेडुलाले गर्न सक्छ। सो अब जो मेडुलाको लागि तिमीहरूले 10 क्लास पनि पढ्यो होला नि, ए मतलब मेडुलामा थोरै चोट लाग्यो भने मान्छे मर्छ। वाइ तिम्रो यो जब मान्छेलाई झुन्ड्याइन्छ नि त होइन, ह्याङ गरिन्छ नि त, ह्याङ्गिङ हुन बित्तिकै के हुन्छ थाहा छ? के हुन्छ भन्दाखेरि there is injury in brain stem है। सो मेडुला अब्लङ्गटा तलपट्टि हुन्छ, सो मेडुला अब्लङ्गटामा फ्याट्टै इन्जुरी हुन्छ नि, फ्याट्टै मान्छे मर्ने है। So medulla oblongata is very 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 much crucial part है। ल ओके, सो यो चाहिँ के भयो त भन्दाखेरि हामीले सेन्ट्रल नर्भस सिस्टमको अलमोस्ट कुराहरू गऱ्यौँ। म अगाडि बढेँ है, ठिक छ नि, म अगाडि बढ्दा हुन्छ? ल भन, केही समस्या छ अरू? भेन्ट्रिकलको कुरा गरिसकेँ, के कुरा गरेँ त? भेन्ट्रिकलमा चाहिँ एउटा right and left lateral ventricle हुन्छ। So right and left lateral ventricle communicate with third ventricle with foramen of what? Foramen of Monro हो, foramen of Monro. And so म भेन्ट्रिकल पार्टको लागि म थोरै एकपटक रिभाइज गरिदिन्छु है। भेन्ट्रिकलको पार्टलाई म थोरै एकपटक रिभाइज गर्न चाहन्छु। ल हेर, This is ल हेर, सो यो चाहिँ के भयो त? राइट ल्याटरल भेन्ट्रिकल भयो है, and this is left lateral ventricle भयो, ventricle, and this is third ventricle भयो, थर्ड भेन्ट्रिकल। सो यो जो कम्युनिकेट गर्ने जो यो प्वाल छ यसलाई के भन्छौँ त? फोरामेन अफ मोन्रो भन्छौँ है, फोरामेन अफ मोन्रो। एन्ड यो थर्ड भेन्ट्रिकलदेखि this is fourth ventricle, fourth ventricle र थर्ड भेन्ट्रिकल र फोर्थ भेन्ट्रिकल बिचको जो कम्युनिकेसन जो हुन्छ, यो कम्युनिकेसन हुने जो डक्टको नाम के गरे? ल भन त, डक्टको नाम के हो? ल भन भन, त्यो भन त। Iter. Okay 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 good. अथवा अक्विडक्ट अफ सिल्भियस है। Okay, aqueduct of Sylvius, Sylvius अथवा सेरेब्रल एक्विडक्ट पनि भन्छ यसलाई, सेरेब्रल एक्विडक्ट। ल, सो यो पनि भयो सेन्ट्रल नर्भस सिस्टमको हामीले अलमोस्ट कुराहरू गऱ्यौँ। मैले सिएसएफ अलिअलि कुराहरू गरिदिइसकेको छु। ल, now it's time for के त स्पाइनल कर्ड। ल, म स्पाइनल कर्ड स्टार्ट गरौँ त। यहाँसम्म केही छ? मतलब अहिलेसम्म तिमीले दाइ यो पढाइदिनुहोस् न, यो हामीले बुझेनौँ भन्ने केही छ? प्लिज भन है, तिमीले झ्याउ माने पनि मैले चाहिँ झ्याउ मान्दिनँ। ल भन, कुनै छ त्यस्तो टपिक? तिम्रो यसो बोल्ने गर न, के केही छ त्यस्तो? छ कुनै कुनै टपिक छ जो तिमीहरूलाई अलि छैन? डायन्सेफालोन छैन है। डायन्सेफालोन कतिको सोधेको छ तिमीहरूलाई? यो चाहिँ एकपटक हेर त, मैले यो डायन्सेफालोनको क्वेसन चाहिँ मैले त्यति धेरै नदेखा हो कि तिमीलाई कतिको सोधेको छ यो डायन्सेफालोन एनइबीमा? यसको नोट्स चाहिँ तिमीहरूले पाउँछौ, तिमीले टेन्सन चाहिँ नलिऊ है। भन त, डायन्सेफालोन कतिको सोधेको छ तिमीहरूलाई?
खासै इम्पोर्टेन्ट छैन रे टिचरहरूले भन्नुभएको। त्यही त, यो ऊ पोइन्ट अफ भ्यूले चाहिँ खासै इम्पोर्टेन्ट चाहिँ छैन कि तिमीहरूको के भन्छ इक्जाम पोइन्ट अफ भ्यूले चाहिँ खासै धेरै इम्पोर्टेन्ट चाहिँ छैन है। डायनसेफालोन। ठिक छ। Spinal cord entrance point of भ्यूले त सबै important. Spinal cord. Oh, exactly, function of hypothalamus है, त्यो चाहिँ इम्पोर्टेन्ट छ। ल ठिक छ, स्पाइनल कर्डमा जानुभन्दा अगाडि हाइपोथ्यालामस सक्दिहालौँ न त है त। ल हेर त, Hypothalamus. So hypothalamus is a part of diencephalon है। Hypothalamus is a part of diencephalon. अब हाइपोथ्यालामस भनेको it's a collection of different nuclei है, धेरै न्युक्लियाईहरू हुन्छ। सो यसको मेन फङ्सनको कुरा चाहिँ एकदम इम्पोर्टेन्ट छ। तिमीहरूले यो निमोनिक्स पढाए पनि होला होइन, के पढाएको छ त? सिट स्क्वायर भनेर, सिट स्क्वायर भनेर है निमोनिक्स पढायो होला। सो SEAT है, सिट। सो एस फर के त? Sleep, it control sleep. अर्को एस फर के हुन्छ? सेक्स है। So E for endocrine function है। ल भन, हाइपोथ्यालामसबाट कुन कुन हर्मोन रिलिज हुन्छ भन त? हाइपोथ्यालामसबाट कुन कुन हर्मोन रिलिज हुन्छ भन्न सक्छौ? एउटा हुन्छ के त? एडिएच, एन्टिडायरेटिक हर्मोन। अर्को के हुन सक्छ त? अक्सिटोसिन है, अक्सिटोसिन, ठिक छ। अर्को चाहिँ के त? इमोसनल पार्ट, इमोसन पार्ट, यो पनि के त? इन्डो के अरे हाइपोथ्यालामसले कन्ट्रोल गर्न सक्छ। ए फर के हुन्छ भन? ए फर के हुन्छ? एउटा एपेटाइट, ओके गुड। अर्को एउटा एपेटाइट, एउटा एपेटाइट कन्ट्रोल गर्ने भयो, हङ्गर, एपेटाइट होइन। सो हाइपोथ्यालामसले चाहिँ के गर्न सक्छ त भन्दाखेरि एपेटाइट, अब जस्तै तिमीहरूलाई, अब जस्तै मानव तिमीहरूलाई के भयो त, खाना एकदम धेरै खान मन लाग्यो, किन भन्दाखेरि हाइपोथ्यालामसमा त्यो हङ्गर सेन्टर चाहिँ के हुन्छ, एक्टिभेट हुन्छ है। यदि तिमीहरूलाई एकदम धेरै के त पेट भरिएको जस्तो लाग्यो है, के सो पेट भरिएको जस्तो लाग्यो भने तिमीहरूलाई चाहिँ के हुन सक्छ त भन्दाखेरि तिमीहरूको सटाइटी सेन्टर एक्टिभ भयो भन्ने थाहा हुन्छ। केसमा? हाइपोथ्यालामसमा। अब अर्को एउटा के छ ठ्याक्कै यसबाट एबाट ठ्याक्कै याद भएन मलाई, कसैले भन्न सक्छ? एबाट एबाट के छ ठ्याक्कै मैले बिर्सेँ। ल एकछिनमा याद आयो भने भन्छु है। टी फर के त? Thirst center, thirst center. T for के त? टेम्परेचर है, टेम्परेचर, टेम्परेचर। सो यति कुराहरू चाहिँ के त हाइपोथ्यालामसले कन्ट्रोल गर्छ। It control sleep है, sex, it has endocrine function because it secrete ADH, oxytocin है, अनि it regulates the emotions, it regulates the appetite, it regulates the thirst and temperature है। सो यो सबै कुराहरू चाहिँ के त कसले गर्छ? हाइपोथ्यालामसले। सो यो कुराहरूलाई चाहिँ तिमीले के त डिस्क्राइब गरिदिने, not a big deal होइन र, त्यति धेरै समस्या पनि छैन। ओके, सो म अगाडि बढ्दा हुन्छ, स्पाइनल कर्डमा जाँदा हुन्छ भन त?
हुन्छ है, हुन्छ ल, गुड, ओके। ल हेर त, सो स्पाइनल कर्डलाई मैले यसरी बनाउँछु। So this is spinal cord. Okay, this is spinal cord. So spinal कर्डको length हेर त, लेन्थ यो कहाँदेखि कहाँसम्म हुन्छ त है। सो यो मेडुला अब्लङ्गटाबाट सुरु हुन्छ, माथिपट्टि के हुन्छ त मेडुला अब्लङ्गटा, एमओ भनेको छु, मेडुला अब्लङ्गटाबाट सुरु हुन्छ। And its length is about 40 to 45 centimeter, 42 to 45 centimeter, and its thickness is कति त 2 सेन्टिमिटर है, 2 सेन्टिमिटर थिकनेस हुन्छ। अनि यसको वरिपरि पनि के हुन्छ त मेनिन्जेस नै हुन्छ है, यसको वरिपरि पनि मेनिन्जेसले नै कभर गरेको हुन्छ। वरिपरि के हुन्छ त मेनिन्जेस, कुन कुन मेनिन्जेस? सबै मेनिन्जेस है। ओके, वरिपरि कभरिङ चाहिँ के हो त मेनिन्जेस नै हो, कभरिङ के हो मेनिन्जेस है। तिमीलाई नोट्स चाहिँ म प्रोभाइड गर्छु, नआत्तिऊ। अनि त्यसपछि यो कहाँदेखि कहाँसम्म, माथि त मेडुला अब्लङ्गटाबाट सुरु भयो है, मेडुला अब्लङ्गटाबाट सुरु भयो। अब यो कहाँसम्म टर्मिनेट हुन्छ त है, कहाँसम्म टर्मिनेट हुन्छ त भन्दाखेरि यो चाहिँ यो भनेको कुन भर्टिब्रल लेभलसम्म त भन्दा सेकेन्ड लम्बार L2 भर्टिब्रासम्म है, L2 भर्टिब्रासम्म। यो अब बच्चा एडल्ट अहिले याद नराख, जसको अहिले L2 भर्टिब्रासम्म मात्र हुन्छ भन्ने कुरो बुझ है। हेर त मैले तिन चारवटा कुराहरू भनिसकेँ। एउटा के त कहाँदेखि सुरु हुन्छ, कहाँदेखि खतम हुन्छ, लेन्थ कति, कभरिङ के होइन, यसको थिकनेस के भनेर। अब यो ठाउँमा हेर त स्पाइनल कर्डबाट यसरी के आइरहेको हुन्छ त नर्भ्सहरू आइरहेको हुन्छ, यसरी नर्भ्सहरू आइरहेको हुन्छ है, स्पाइनल कर्ड स्पाइनल नर्भ्सहरू आइरहेको हुन्छ। ओके, स्पाइनल नर्भ्सहरू आइरहेको हुन्छ, स्पाइनल नर्भ्सहरू आइरहेको हुन्छ। अब हेर त भर्टिब्रा त के छ त कतिसम्म छ, स्याक्रम कक्सिक्सम्मै छ है, भर्टिब्रा त कक्सिक्सम्मै छ, तर यहाँदेखि यो त L2मै टुङ्गिया छ। त्यो यहाँ तलतिरको चाहिँ के त नर्भ्सहरू यसरी पास भइरहेको हुन्छ, यसरी बाहिर आइरहेको हुन्छ, यसरी बाहिर आएको हुन्छ है, यसरी बाहिर आइरहेको हुन्छ। ओके, यसरी बाहिर आइरहेको हुन्छ। ओ हेर त यस्तो स्ट्रक्चर बनायो नि त, किन भन्दाखेरि स्पाइनल कर्डको लेन्थ र भर्टिब्रल कोलमको लेन्थ के छैन त सेम सेम छैन। स्पाइनल कर्डको भर्टिब्रल कोलमको लेन्थ चाहिँ के छ सेम सेम छैन। ओ सेम सेम नहुँदाखेरि यो प्याटर्नमा चाहिँ के त नर्भ्सहरू बाहिर आउने गर्छ र यस्तो खालको प्याटर्न भएको कारणले गर्दा यसलाई हामी के भन्छौँ त कौडा इक्विना भन्छौँ है, कौडा इक्विना भन्छ। ओके, कौडा इक्विना भन्छ। ल, तर यो जुन टर्मिनेट हुने जो पोइन्ट छ नि, हेर त यो पोइन्ट, यो टर्मिनेट हुने पोइन्टलाई हामी के भन्छौँ त भन्दाखेरि के भन्छौँ कोनस मेडुलारिस भन्छौँ है, कोनस मेडुलारिस भन्छौँ, कोनस मेडुलारिस भन्छौँ। ओके, र यहाँ यसमा हेर त यो कोनस मेडुलारिसमा एउटा फाइन फाइब्रस कनेक्टिभ टिस्यु यसरी तल आइरहेको हुन्छ है। यो कोनस मेडुलारिसमा चाहिँ एउटा fine fibrous connective tissue connective filament तल आइरहेको हुन्छ, जो चाहिँ कक्सिक्ससम्म गएर एन्ड हुन्छ है, कक्सिक्ससम्म गएर एन्ड हुन्छ। यो फाइन, ल म लेखिदिन्छु, fine fibrous connective filament, connective filament हो। यो फिलामेन्टलाई हामी के भन्छौँ त फाइलम टर्मिनाले भन्छौँ। के भन्छौँ त फाइलम टर्मिनाले। ल अब तिमीहरू जहाँदेखि पढे पनि यति टर्महरू तिमीहरूले थाहा पायो भने you are very capable of writing about spinal cord. So spinal cord कहाँदेखि मेडुला अब्लङ्गटादेखि कोनस मेडुलारिसम्म हुन्छ, लेन्थ यति हुन्छ, थिकनेस यति हुन्छ, कभर्ड बाई मेनिन्जेस, है। कौडा इक्विना भनेको के हो, एन्ड the conus medullaris भनेको के हो र फाइलम टर्मिनाले भनेको के हो। यहाँसम्म क्लियर छ? कुरा बुझ्यो? बुझेको छौ है? ओके, सो यो चाहिँ के भयो त? स्पाइनल कर्डको एक्सटर्नल फिचर्स हो। अब इन्टरनल्ली हेर्ने हो भने हेर्दा त, इन्टरनली म आज यति मात्र पढाउँछु है, अरू चाहिँ भोलि पढ्ने है त। भोलि अथवा एक्सक्रेटरी सिस्टम पढ्ने बेलामा पढ्ने। एक्सक्रेटरी सिस्टम एकदम सर्टमा तिमीहरूलाई त्यति धेरै एक्सक्रेटरी सिस्टममा खासै धेरै चाहिँ सोध्दैन, सोधिहाल्यो भने पनि केही स्पेसिफिक टपिकहरू मात्र छ, त्यो वाला टपिकमा चाहिँ म यो चाहिँ डिस्कस गर्छु। यो अनि त्यहाँदेखि त्यसपछि जीआई सिस्टमको थोरै बाँकी छ, त्यति बेला अलि फुल्ली प्रिपेयर्ड भएर म लिएर आउँछु है त। एकदम धेरै स्पेसिफिक भएर यो अलिक भास्ट भयो कि जस्तो पनि लाग्यो मलाई हो। इन्टरनल स्ट्रक्चर अफ के त? Spinal cord. Spinal कर्डलाई काट्दाखेरि कस्तो देखिने? यो भयो। इन्टरनल स्ट्रक्चरमा के के देख्छौ तिमीहरूले? म यहाँ थोरै देखाउँछु, यति मात्रै छ, अब धेरै केही पनि छैन, जस्ट यति मात्र कोपरेट गरिदेऊ अनि बाँकी त मैले ट्राई गरेकै छु, अलिअलि अलिअलि भयो भने बुझाउने है। ल हेर त, सो यो चाहिँ के हो त? This is the cross section of के? स्पाइनल कर्ड है। स्पाइनल कर्डको के हो त? यो त क्रस सेक्सन हो। अब यो माथिपट्टिको हेर त, यो माथिपट्टिको यसो यो धर्का मात्र छ नि, यो चाहिँ के त? पोस्टेरियर पार्ट हो, पछाडिपट्टिको part, that is posterior median septum भन्छ यसलाई त। पोस्टेरियर मिडियम सेप्टम, मिडियन सेप्टम भन्छ, सेप्टम। यो अगाडिपट्टिको जो पार्ट छ यसलाई चाहिँ हामी के भन्छौँ त? एन्टेरियर मिडियन फिसर भन्छौँ, एन्टेरियर मिडियन फिसर है, एन्टेरियर मिडियन फिसर भन्छौँ, ठिक छ। ओके, सो अब यहाँ हेर त, यो बाहिरपट्टिको जो पार्ट छ नि, यो बाहिरपट्टिको सबै के हो त? व्हाइट म्याटर हो, व्हाइट म्याटर हो भने यो भित्रपट्टिको जति पनि कलरफुल पार्ट छ that is known as grey matter, के हो त? ग्रे म्याटर हो। अनि यो भित्रपट्टिको जो यो प्वाल छ नि, that is known as central canal, central canal, canal है, सेन्ट्रल क्यानाल। ओके, ल अनि ओके, सो यो भयो। अब यो माथिपट्टिको यो पार्ट छ नि, यो पार्ट हेर त, यो पोस्टेरियर पार्ट भनेर भनेको छ नि, posterior part, this is known as dorsal horn, dorsal horn, HORN, this is H shaped grey matter, dorsal horn. यसलाई चाहिँ हामी के भन्छौँ त? Ventral horn. अनि यो जो बाहिर यसरी पुक्क निस्किएको छ नि, पुक्क निस्किएको छ नि, यो यसलाई चाहिँ हामी के भन्छौँ? ल्याटरल हर्न भन्छौँ है, ल्याटरल हर्न भन्छौँ। ल, यो चाहिँ के हो त? इन्टरनल स्ट्रक्चर अफ के हो त? Spinal cord.